साथै मलेसिया रोजगारी सधैँका लागि बन्द गराउने बाटोमा हामी व्यवसायीहरूलाई नलानको लागि र नजानको लागि समेत बाध्य नपार्नको लागि समेत सम्बन्धित पक्षसँग हार्दिक अनुरोध गर्न चाहन्छौँ। मलेसियामा रोजगारीमा जाने नेपाली दाजुभाइ कामदारहरूको, श्रमिकहरूको अधिकारमा र उहाँहरूलाई आर्थिक भार थप्ने खालको षड्यन्त्र बनेको कारणले गर्दा समग्र नेपाली जनतासँग यो प्रत्यक्ष सरोकार राख्ने, हाम्रो समाजसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको कारणले गर्दा आम सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी माझ पुग्ने गरी यो हाम्रो आह्वानलाई पुर्याइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। सीमित व्यवसायीहरूलाई मात्र मलेसिया रोजगारीमा काम गर्न दिने अनुमति दिने गरी मलेसियाको रोजगारीमा सिन्डिकेट खडा गर्ने दुष्प्रयास भइरहेको स्पष्ट देखिन्छ। मलेसियन सरकारको उक्त निर्णय र प्रस्तावले नेपाल लगायत अन्य स्रोत मुलुकहरूमा सिन्डिकेट स्थापना गर्ने र केही सीमित व्यक्तिहरूको पक्ष पोषण गर्ने गराउने स्पष्ट सङ्केत देखिएको छ। नेपाल सरकारबाट इजाजत प्राप्त व्यवसायीहरू कानुनी प्रक्रिया, सरकारी नीतिहरू र पारदर्शी अभ्यास मार्फत वैदेशिक रोजगार क्षेत्रमा संलग्न छ। यसरी केही मुठीभर व्यवसायी वा गैर व्यवसायीहरूलाई मात्र फाइदा पुर्याउने र एकाधिकार बजार बनाएर नेपाली श्रमिकहरूलाई आर्थिक भार थप्ने षड्यन्त्रले सम्पूर्ण व्यवसायीहरूमा स्वतन्त्रतापूर्वक व्यवसाय गर्न पाउने व्यावसायिक अधिकार र श्रमिकको श्रम अधिकार र नेपाल सरकारको श्रम नीतिलाई समेत कमजोर बनाउने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको ठहर छ। सङ्घको आधिकारिक धारणा र यो प्रेस विज्ञप्ति म यहाँहरूको हातमा आएको र म यहाँहरूलाई अनुरोध गरेँ कि यो क्षेत्र समग्र वैदेशिक रोजगार व्यवसायीहरूको मात्रै क्षेत्र होइन। यो समग्र आजको समस्या समग्र वैदेशिक रोजगार व्यवसायीहरूको मात्रै समस्या होइन। यसले नेपालको श्रम नीतिमा पनि समग्र नेपालको श्रम नीतिमा समेत हस्तक्षेप गर्ने भएको र त्यसले प्रत्यक्ष रूपमा मलेसियामा रोजगारीमा जाने नेपाली दाजुभाइ कामदारहरूको, श्रमिकहरूको अधिकारमा र उहाँहरूलाई आर्थिक भार थप्ने खालको षड्यन्त्र बनेको कारणले गर्दा समग्र नेपाली जनतासँग यो प्रत्यक्ष सरोकार राख्ने, हाम्रो समाजसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको कारणले गर्दा आम सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी माझ पुग्ने गरी यो हाम्रो आह्वानलाई पुर्याइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। म सरसर्ती हाम्रो प्रेस विज्ञप्तिलाई वाचन गर्ने अनुमति चाहेँ। मलेसियन सरकारको मिनिस्ट्री अफ फरेन अफेयर पुत्राजयले मलेसिया स्थित नेपाली राजदूतावास मार्फत नेपाल सरकारलाई 27 अक्टोबर 2025 मा पठाएको 10 बुँदे मापदण्ड सहितको पत्र सम्बन्धमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ नाफियाको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त पत्र अनुसार सीमित व्यवसायीहरूलाई मात्र मलेसिया रोजगारीमा काम गर्न दिने अनुमति दिने गरी मलेसियाको रोजगारीमा सिन्डिकेट खडा गर्ने दुष्प्रयास भइरहेको स्पष्ट देखिन्छ। मलेसियन सरकारको उक्त निर्णय र प्रस्तावले नेपाल लगायत अन्य स्रोत मुलुकहरूमा सिन्डिकेट स्थापना गर्ने र केही सीमित व्यक्तिहरूको पक्ष पोषण गर्ने गराउने स्पष्ट सङ्केत देखिएको छ, जसले निष्पक्ष र स्वस्थ प्रतिस्पर्धा, पारदर्शिता र समान रोजगारीका अवसरहरूलाई कुल्चेर पेसा व्यवसाय गर्न पाउने मौलिक अधिकार नेपालको संविधान र कानुनले बन्देज गरेको एकाधिकार बजार बनाउने कोसिस गरेको देखिन्छ। नेपाल सरकारबाट इजाजत प्राप्त व्यवसायीहरू कानुनी प्रक्रिया, सरकारी नीतिहरू र पारदर्शी अभ्यास मार्फत वैदेशिक रोजगार क्षेत्रमा संलग्न छ। यसरी केही मुठीभर व्यवसायी वा गैर व्यवसायीहरूलाई मात्र फाइदा पुर्याउने र एकाधिकार बजार बनाएर नेपाली श्रमिकहरूलाई आर्थिक भार थप्ने षड्यन्त्रले सम्पूर्ण व्यवसायीहरूमा स्वतन्त्रतापूर्वक व्यवसाय गर्न पाउने व्यावसायिक अधिकार र श्रमिकको श्रम अधिकार र नेपाल सरकारको श्रम नीतिलाई समेत कमजोर बनाउने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको ठहर छ। यस्ता सिन्डिकेट प्रविधिहरूको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले घोर विरोध गर्दै आइरहेको छ र सम्पूर्ण व्यवसायीहरूलाई यस्ता कुकार्यका विरुद्ध एकजुट हुन पनि आह्वान समेत गर्दछ। मलेसियाबाट आएका र नेपालभित्रै विभिन्न नाम, रूप र शैली प्रस्तुत भइरहेका यस्ता सिन्डिकेटधारीहरूका प्रस्ताव वा सम्झौताहरूमा सहभागी हुने, समर्थन गर्ने वा सहमति जनाउने कुनै पनि निकाय, व्यक्ति, व्यवसायी, संस्था वा समूहलाई सङ्घले आवश्यक ठाने जुनसुकै निर्णय लिन पनि र कारवाही गर्न पनि पछि पर्ने छैन।
वैदेशिक रोजगार क्षेत्र कुनै एक वर्ग वा गिरोहको निजी स्वार्थका लागि होइन। यो सबै व्यवसायीहरूका साझा अधिकार, श्रमिकहरूको हितसँग प्रत्यक्ष सम्बन्धित क्षेत्र हो। सङ्घले हरेक प्रकारका अनुचित गठबन्धन, गुटबन्दी र एकाधिकारको प्रयासलाई आम वैदेशिक रोजगार व्यवसायीहरूको शत्रु ठान्दछ र त्यस विरुद्ध दृढ प्रतिरोध मात्र होइन, कडा रूपमा प्रस्तुत हुने जानकारी समेत गराउँदछौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले यस अवस्थाप्रति नेपाल सरकारका सम्बन्धित निकायहरू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग र परराष्ट्र मन्त्रालयको समेत विशेष ध्यानाकर्षण गराउन चाहन्छ। यस्ता सिन्डिकेट प्रवृत्तिहरूलाई कुनै पनि रूपमा स्वीकृति नदियोस् भन्ने विशेष अनुरोध पनि गर्न चाहन्छौँ। साथै सम्पूर्ण व्यवसायीज्यूहरूलाई सजग रहन हुन, यस्ता सिन्डिकेटधारीहरूको गतिविधिहरू नजिकबाट निहाल्न हुन, प्रमाण सङ्कलन गर्न हुन र आवश्यक परेमा सङ्घर्षका लागि तयार रहन समेत पनि आह्वान गर्दछौँ। सङ्घ निष्पक्ष, पारदर्शी र स्वस्थ प्रतिस्पर्धात्मक र श्रमिक हितमैत्री वैदेशिक रोजगार प्रणालीको पक्षमा छ, अडिग छ र भविष्यमा पनि यस्ता गलत प्रविधिको विरुद्ध दृढतापूर्वक उभिने प्रतिबद्धता व्यक्त गर्दछ। यदि सङ्घको संस्थागत आह्वान र अनुरोधलाई सुनवाई नगरिएमा यस्ता गलत नियतका साथ वैदेशिक रोजगारमा सिन्डिकेट खडा गर्ने र पक्षपोषण गर्ने, जबरजस्ती गर्ने प्रयास गरिएमा त्यसको प्रतिकारमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ उत्रनेछ र त्यसको जिम्मा नेपाल सरकार र सिन्डिकेटधारीहरूका पक्षधारीहरूले लिनुपर्नेछ। साथै मलेसिया रोजगारी सधैँका लागि बन्द गराउने बाटोमा हामी व्यवसायीहरूलाई नलानको लागि र नजानको लागि समेत, बाध्य नपार्नको लागि समेत सम्बन्धित पक्षसँग हार्दिक अनुरोध गर्न चाहन्छौँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ। यो प्रेस रिलिज यहाँहरूलाई मैले वाचन गरेर सुनाएँ। विशेष गरेर मलेसियाको पृष्ठभूमि, मलेसियामा भइरहेको गतिविधि र हालको अवस्था यहाँहरू, मलाई लाग्छ यहाँहरू सम्पूर्णले बुझ्नु नै हो। सङ्घको स्पष्ट धारणा छ, कुनै पनि प्रकारका गलत क्रियाकलापहरू र गलत नियतले ल्याएका केही मुठीभर व्यक्तिहरूले सिङ्गो वैदेशिक रोजगार क्षेत्रलाई मुठीमा पार्न खोज्ने, कब्जा गर्न खोज्ने जुन कोसिस गरिँदैछ त्यसको विरुद्धमा हामी तयार छौँ। त्यसको विरुद्धमा कुनै पनि प्रकारका क्रियाकलापहरू, कुनै पनि प्रकारका निर्णयहरू गर्नको लागि हामी पछि हट्नेवाला छैनौँ। यो हाम्रो मात्र विषय होइन, यो आम सरोकार र आम श्रमसँग सम्बन्धित विषय भएको कारणले गर्दा सम्पूर्ण आम सञ्चार जगतलाई पनि हामी अनुरोध गर्दछौँ, सही र सत्य सूचना सम्प्रेषण गरिदिएर हामीलाई यो अप्ठ्यारो घडीमा सहयोग गर्न हुनको लागि पनि अनुरोध गर्दछौँ। अन्तत हाम्रो उद्देश्य कोहीसँग विरोध गर्ने, कोहीसँग कसैको गतिविधिलाई, कसैको व्यवसायलाई गलत तरिकाले व्याख्या गर्ने होइन। हाम्रो उद्देश्य यो क्षेत्र शुद्धिकरण हुनुपर्छ, यो साझा क्षेत्र हो। यो क्षेत्रको कारणले गर्दा समाजमा र देशमा परिवर्तन भएको छ भने यो क्षेत्र साझा क्षेत्र भए यसलाई शुद्धिकरण गर्ने र यसलाई सुधारेर लिएर जाने जिम्मेवारी हाम्रो छ। यदि कसैले बिगार्न खोज्छ यो क्षेत्रलाई भने त्यसको महत्त्वपूर्ण हिस्सा बोकेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ कुनै पनि कदम पछाडि हट्नेवाला छैन र सिन्डिकेटधारी र सिन्डिकेटको पक्ष पोषण गर्ने कसैलाई पनि हामी सही सलामत ढङ्गले अरूलाई बिगारेर बन्न खोज्नेहरूलाई छोड्नेवाला छैनौँ भन्ने पनि निष्कर्ष निकालेको छौँ। यो जानकारी गराउँदै सरस्वती प्रेस विज्ञप्ति यहाँहरूमाझ वाचन गरेँ। यहाँहरूको हातमा भएको प्रेस विज्ञप्तिलाई आम सञ्चार जगतमा पनि पुर्याइदिनुहुन्छ भन्ने अनुरोधका साथ बाँकी समयको लागि र यो आजको सम्मेलनलाई सम्बोधन गर्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुनको लागि आदरणीय श्री अध्यक्ष भुवन सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।